हेलो तपाईहरु सबैजना नमस्ते। आज म फेरि पनि नयाँ भिडियो लिएर आइरहेको छु। आज भनेपछि मौसम यस्तो छ है, पानी आउला जस्तो हुँदैछ हो। अब भने चाहिँ म तल जानु आँटेको। तपाईहरुलाई म अस्ति हानेको बिउ राखेको ब्याड पनि देखाउने छु, कस्तो भएछ बिउ, पलायो कि पलाएन रहेछ है। अर्को चाहिँ बनाउनु भ्याएको छैन, अब सायद सोमबारतिर राख्छु होला त्यो पनि। तपाईहरुलाई म सबै देखाउने छु उँधो पनि। अहिले चाहिँ घरबाट हिँड्नु आँटेको, यहाँनिर छु है। अहिले भनेपछि म यहाँ आइपुगेँ, हाम्रो खडु दाजुको बेड आइपुग्नु आँटेँ। यहाँ चाहिँ कुकुर रहेछ बेडभित्र, खेदाइदिनु पऱ्यो कि। बेडभित्र कुकुर नाच्दैछ। आम्मा, कुकुरले त डरलाग्दो बनाइसकेछ नि त। हेर्नु, कुकुरले गड्डा बनाएको बेडमा। कुकुर पनि खेदाइयो हो। म तपाईँहरूलाई तल मेरो बेड देखाउने छु। यो चाहिँ हाम्रो खडु दाजुको कुकुरले बिगारेछ, कुकुर पसेर भित्र बनाएछ। पानी पनि निकै सुकेछ। फाइनल्ली अस्ति मैले राखेको बेड चाहिँ आइपुगेँ है, यही हो। अब यसमा पानी लाउँ भने चाहिँ पानी छैन, खोल्सामै पानी सुकिसकेछ। अब फेरि पानी नआइकन चाहिँ तल्लो ब्याड चाहिँ नहुने रहेछ। अहिले भरे आएर खनी चाहिँ राख्छु, कति भ्याइन्छ होइन। एकछिन भरे तल पनि जानु छ। यस्तो चाहिँ अब यो चाहिँ एकदिन फेरि रुवा फुट्नु थालिहाल्छ। रुवा फुटेपछि म तपाईँहरूलाई देखाउने छु। यहाँ कुकुर त्यस्तो कुदेको रहेन रहेछ। यस्तो चाहिँ तल जानु आँटेको अब चाहिँ। यहाँबाट पारीको दृश्य चाहिँ यस्तो देख्छ। यो मुन्धुङ हो, यता काङ्केबुङहरू देख्छ है। अनि यो माथि देख्दाखेरि चाहिँ उयो दामी देख्छ। यस्तै छ है पारीको दृश्य चाहिँ। माथि चाहिँ कफेर हो, कफेर कस्तो दामी देख्छ। अहिले अलिक बादल लागेर उयो भएको छ हो। यस्तो चाहिँ हेर्नु कति मजाको छ यो दृश्यहरू। बस्तीमा यस्तै हो। अहिले भने चाहिँ म तल जाँदैछु है। ए सामान पनि जहिले यस्तै जानुपर्छ, घुम्नुपर्छ। तितेपाती पनि लगेको के बिमार हुनु भयो अरे लाउने अरे हो, भेट्नु भएन रहेछ र अन्त मैले यहीँबाट लगिदिएको। यो तल जाँदैछु। अहिले बाटोमा छु, बाटोमा। यो चाहिँ बस्तीको बाटो यस्तै छ हो। अलिक पर चाहिँ मेन लाइन आइपुगेछ। कोही बेला गाडी घरै मुनितिर लिनु आउँछ, कोही बेला चाहिँ अब परै पुग्नुपर्छ है। यस्तो छ यो ओह्रालो पनि। यो बाटो चाहिँ आउँदैन, यो तल्लो बाटो चाहिँ कुद्छ। यसको मुनितिर पनि एउटा बाटो छ, त्यो बाटो चाहिँ हिँड्छ गाडी। यहाँ चाहिँ स्कुटीहरू अब उकालो जबरजस्ती लिएर आउनुपर्छ, कसैले ल्याइहाल्यो भने साह्रो छ, साह्रो। यस्तै छ जिन्दगी। अहिले भनेपछि मेन हाइवे आइपुग्यो। अघि ठिक्क पानीको मात्रै मैले कुरा गरिरहेको थिएँ कि गड्याङ गुडुङ गर्नु थालिहालेँ नि। यस्तै छ। पानी आए चाहिँ राम्रो हुन्थ्यो हो। अस्ति आएको पानी लगभग सबै सुकिसक्यो, खोल्साहरू सबै सुकिसक्यो। अब फेरि आयो भने चाहिँ अर्को गएर बिउ राख्नुपर्छ। एउटा त कम्प्लिट भयो है। हामी चाहिँ यता गएको म यस्तो छ बाटो। म तपाईँहरूलाई टक्कै यहाँ बाटो देखाइरहेको छु, बाटो देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अहिले नै अब धान रोप्ने खालको स्थिति भइसकेको छ। गाडी कुद्ने बाटोमा तपाईँले देख्न सक्नुहुनेछ। बाटोको अवस्था यस्तो भएको छ है, पानी जमेर हो, तपाईँले देख्न सक्नुहुनेछ। बाटो चाहिँ यस्तो भएको छ है, यहाँनिर पनि यस्तै छ, बाटोको अवस्था यस्तो भएको छ है। अहिले चाहिँ धान रोप्ने खालको भएको रहेछ त्यहाँ परतिर चाहिँ, डरलाग्दो छ। बरु यता चाहिँ अलिक अथवा रहेछ। ओइ, घरमा जा, कता आएको? ओइ, घरमा जा, घरमा जा, जा।
अहिले भने चाहिँ यसो म पर पुगेर चाहिँ यहाँ आइपुगेँ होइन। तपाईँहरूलाई म लक्ष्मी माताको पनि दर्शन गरौँ भनेर चालिरहेको छु त्यो फार्ममा है। अहिले भरे त आउँछु म पनि, चाहिँ काम छ अरे यहाँनिर होइन। ए बेला बेला यसो म तपाईँहरूलाई लक्ष्मी माताको पनि दर्शन गराउँदै गर्छु, सक्नुहुनेछ। बेला बेला म यसरी है धेरैवटा पाल्नु भएको छ। छवटा त्यहाँ माथितिरै छ है, माथिल्लो गोठमा, तल्लो गोठमा छवटा छ, जम्मा गरेर 12वटा छ। र तलतिर पनि देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ सबै सुतिरहेको छ। पर कालो गाई चाहिँ अस्ति माथि बसेको थियो, आज चाहिँ मुनि नै बस्छ, प्रायः माथि नै बस्छ। यस्तै छ है। ल है त सबैजनालाई आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दछु। भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु। भोलि चाहिँ म तपाईँहरूलाई कालिम्पोङ बजार लिएर जानेछु है। भोलिको भिडियो एकदम दामी आउनेछ। त्यति दिनको लागि चाहिँ यो भिडियो हेर्दै गर्नु होला है सबैजना। Thank you.